देश छुट्ने बेलामा म 2013मा दाइको सँगै आउनुभयो। त्यतिखेर मेरो फ्यामिलीमा मसँग केही थिएन। म भागेर आएको, मेरो मम्मी ड्याडी सबै त्यहाँ खेतीबारीमा गएको थियो। त्यतिखेर मसँग मम्मी ड्याडीको सँग थिइनँ, म अकेले थियो, दाइसँग भागेर आएको थियो। त्यही भएर म उसँगै त्यहाँ आएर नेपाल आयो। फेरि त्यहाँबाट फेरि मेरो बुढी एक वर्ष 2 वर्षपछि मेरो बुढी त्यहाँ बङ्गलादेशमा आयो, त्यस्तो खबर पाएको छ कन्ट्र्याक्टमा। बुढी चाहिँ घरमा थियो, म त बाहिर थियो, मेरो मम्मी ड्याडी क्याम्पमा थियो। त्यति बेलामा म भाग्दाखेरि त्यो घरमा जान पाएको छैन। फेरि यिनीहरूसँग त म भागेर आएको थियो। त्यतिखेर यिनीहरूसँग भागेर त्यहाँ नेपाल पुग्नु भयो। फौजीहरूले आएर त्यहाँ गोली चलाइरहेछ, आगो बालिरहेछ, त्यो मान्छेको मारिरहेछ, गोली हानिरहेछ। त्यही भएर त्यतिखेर त्यहाँ आने बेलामा मसँग भेटेको छ। भेटिएर त्यहाँ त्यतिखेर म बाहिर थियो, मेरो घरको नजिक होइन। त्यही भएर म त्यहाँबाट दाइको सँगै त्यहाँ दाइ पनि दाइको यो म मेरो गाउँ त मेरो घर त अलि टाढा छ, यिनीहरू त नजिकै। त्यहाँ त्यतिखेर म भाग्दाखेरि यिनीहरूसँग आएको थियो। त्यही भएर मेरो मम्मी ड्याडी त्यहाँ क्याम्पमा थियो, मेरो बुढी घरमा थियो। त्यति बेलामा म आने बेलामा त कति मान्छे त्यहाँ आगो लगाइदिएको छ, गोली हानेको छ, त्यहाँ सबै रगत थियो। त्यहाँ साथीहरू हाम्रोसँग आइरहेछ, गोली हानेको छ, त्यहाँ लागेर त्यहाँ ब्लड निक्लिरहेछ। त्यही भएर यिनीहरूसँगै त्यहाँ हाम्रो भागेर त्यहाँ बङ्गलादेश पुग्यो। फेरि त्यहाँ 2 साल 2.5 साल क्या पछि त्यहाँबाट त्यहाँ म आउँदाखेरि त्यहाँ साथीहरू अर्को साथीहरूलाई कन्ट्र्याक्ट नम्बर त्यहाँ मोबाइलले एउटा मोबाइल लियो, सानो मोबाइल, त्यहाँ एउटा सिम लिएर त्यहाँ कन्ट्र्याक्ट राखेको छ। कन्ट्र्याक्टमा त्यहाँ मेरो बुढीहरू त्यहाँ आयो भने मलाई कन्ट्र्याक्ट गर्नुहोस्, त्यस्तै म नम्बर दिएर आएको थिएँ। फेरि त्यहाँ नम्बर लिएर त्यहाँ ए नम्बरमा उसको साथीको नम्बरमा त्यहाँ साथीको नम्बर पनि लिएर आएको थियो। त्यहाँ मेरो बुढी आयो भने त्यहाँ मेरो यो नम्बरमा के गर्नुहोस्, कल गर्नुहोस्, त्यस्तो भनेर म नम्बर दिएर आएको थियो साथीको।
अढाई वर्षमा बुढाबुढी भेट भयो अरे।
हजुर, त्यति बेलामा त मलाई कस्तो आज मलाई मऱ्यो कि बाँच्यो कि मलाई त्यति बेलामा त थाहा छैन।
तपाईँलाई कस्तो भयो त्यो बेला?
त्यही भएर त्यहाँ अढाई वर्षमा त्यहाँ साथीहरू त्यहाँ तपाईँको बुढी त्यहाँ आयो, तपाईँहरू त्यहाँ यो बुढी लिएर जानुहोस्, त्यहाँ धेरै के भयो, धेरै दुःख पाएको छ यिनीहरू। त्यहाँ अर्को त्यहाँ गाउँको मान्छेको के लुगा धोएर नगरी त्यस्तै त्यस्तै गरिएर त्यहाँ खानापिना खाएको छ। त्यतिखेर म त त्यहीँ हो, म त्यहाँ म त्यति बेलामा मलाई कन्ट्र्याक्ट छैन, पैसा पनि छैन, यिनीहरूसँगै कति दुःख पायो। बच्चा दुइटा थियो सानो सानो। फेरि त्यहाँबाट म यिनीहरूलाई त्यहाँबाट गयो अरे बङ्गलादेश गयो अरे, त्यति फेरि लिएर आएको थियो। धेरै रोएर मलाई कस्तो लागेको अहिले, मेरो त नयाँ जीवन पाएको छ त्यस्तै लागेको छ।
उनीहरू चाहिँ कसरी आएछन्?
फेरि त्यहाँ म गयो उनीहरू त्यहाँ बोर्डरमा त्यति बेलामा भाग्दा अर्को साथीसँग भागेर आएको थियो यिनीहरू। अर्को त्यहाँ साथी आइरहेको छ नि, यिनीहरूसँग भागेर आएको थियो। त्यति बेला त्यो मान्छे त्यहाँ बङ्गलादेशमा कति मान्छे आएर कहाँ कहाँ गयो, कस्तो कस्तो गरियो, त्यहाँ कति मान्छे त्यहाँ मरेको खाटेको, त्यहाँ आधी परान लिएर त्यहाँ भागेर आएको, त्यस्तै त्यस्तै मान्छे त्यहाँ कति आयो बङ्गलादेशमा। जाने बेलामा त्यहाँ बोर्डरमा त्यहाँ गुन्डाले समातेको छ, त्यहाँ डाकाएर त्यहाँ 8000 पैसा लिएको थियो। 8000 पैसा त्यहाँ लुटपाट गरेर ल्यायो। फेरि त्यहाँ म फेरि त्यहाँ अर्को घरमा गएर म काम गर्छु भनेर त्यहाँ 2 महिना त काम गरेको छ।
ए पछि
पछि त्यहाँ बङ्गलादेश गएर गएपछि त्यहाँ गएर 2 महिना काम गरेर फेरि त्यहाँ मेरो बुढी ठाउँमा गएर त्यहाँ यिनीहरूसँग भेटिएर फेरि 5-6 महिना काम गरिएर पैसा लिएर त फेरि त्यहाँ आयो।
तपाईँ गइसकेपछि
8 महिनापछि त्यहाँ आयो। मेरो मम्मी ड्याडी अहिले कहाँ छन् थाहा छैन। मेरो बुढीले भेट भयो। मेरो बहन दुई तिनजना छ, तिन चारजना छ, ऊ पनि कहाँ छ थाहा छैन, मऱ्यो कि। मेरो मम्मी ड्याडी पनि पहिला थियो, अहिले कहाँ छ थाहा छैन।
देश फर्किनेलाई मन लाग्छ। युएनमा पनि हाम्रो डिमान्ड राखेको छ। कस्तो डिमान्ड भयो भने हाम्रो 3 डिमान्ड राखेको छ युएनमा। एक डिमान्ड त्यहाँ हाम्रो देश फर्किने बेलामा म 12वटा डिमान्ड राखेको छु। 12वटा डिमान्डमा हाम्रो नागरिकता, घर, जग्गा सबै हाम्रो सँगै ध्यान आउँछ। पहिला एक नम्बरमा युएनको पिसकिपिङ फोर्स चाहिन्छ, त्यहाँ हाम्रो बर्माको फोर्स चाहिँदैन, फेरि नागरिकता चाहिन्छ। यो हाम्रो 12वटा डिमान्ड छ। त्यस्तै 12वटा डिमान्ड पुरी गरेपछि हाम्रो त्यहाँबाट जान्छु। अरू एउटा के राखेको छ, त्यहाँको सिटिजनसिप मागेको छ युएनको सँगै। तिनवटा चाहिँ त्यहाँको थर्ड कन्ट्री, हाम्रो 3वटा डिमान्ड राखेको छ त्यहाँ युएनको सँगै।